गिरी भन्ने जात व्यक्ति चाहिँ गोड्लो होला ए भोट अनि तर दिपक राज गिरीले त इन्सर्ट गरिरहेको छ नि त।
किन गोतिलो नहुनु?
राजेश आफ्नो गिरीलाई लुकाउन खोजेको होइन, नायक होइन। भाषी त हाम्रो जन्मभूमि आउनुहुन्थ्यो।
ए बाबा, शङ्खरे होइन भन्दैमा तिमी होइनौ त?
Why like this?
एकदम एकदम राम्रो, एकदम एकदम राम्रो क्वेसन छ यो त है।
तिमीलाई शङ्खरे होइन भने तिमी होइनौ?
हो।
फेरि किन अर्को व्याख्या गर्छ त?
त्यो पनि हजुरको एकदमै आयो होइन।
एकदम राम्रो।
ए, त्यो चाहिँ
ल धन्यवाद हजुरलाई। ल ल
मिठो लाग्यो।
नमस्ते अनि नमस्कार। म प्रेम विश्वकर्मा। साथीको अवस्था महानायक राजेश हमाल चाहिँ हाम्रो देशको महानायक हुनुहुन्न भन्ने चाहिँ दिपा श्री अर्थात् प्राय कतिपय व्यक्तिहरूले पनि भनिराख्नु भएको छ। तर चाहिँ आज उहाँले के भन्दै हुनुहुन्छ उहाँको मुखबाट सुन्न चाहन्छु। स्वागत छ हजुरलाई साधारण युट्युब नेपालमा।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
हजुर मेरो शुभ नाम अभिषेक।
घर चाहिँ कुन ठाउँ?
घर चाहिँ यो प्रदेश नम्बर 5 प्युठान होइन।
प्युठान। हजुर। मैले तपाईँको अहिले चाय खाँदै गर्ने क्रममा चाहिँ साथीहरूसँग भेट गर्दै हुनुहुन्थ्यो। कतिपय यस्तो साथीहरू पनि भेट्यो कि महानायक होइन, महानायक भइदिएबाट हाम्रो मुभीमा पनि आउँथ्यो, कतिपयहरूको मुभीमा आउँथ्यो भन्ने चाहिँ कुरा देखियो होइन। तर चाहिँ तपाईँले भन्ने हुनुहुन्थ्यो महानायक हो, हाम्रो राजेश हमाल नै हो भनेर चाहिँ तपाईँले कुरा गरिदिनु, तपाईँको विचारमा कस्तो लाग्यो उहाँहरूको कुराहरू सुन्दा चाहिँ, ऊ जुन महानायक होइन भन्ने व्यक्तिहरूको कुरा सुन्दा चाहिँ?
अब यो सर यस्तो होइन, यो के भन्छ अरे महानायक होइन राजेश हमाल भनेर त कसैले नचिनेको अवस्था नै हुनसक्छ होइन।
हजुर हजुर।
होइन, अब दिपा श्रीजी अनि कुन चाहिँ गिरी भन्नुभयो?
दिपक, हजुर, हजुर।
गिरी, दिपक गिरी चाहिँ उहाँहरू को हुनुहुन्छ? एउटा हिजो आएर 4-5 वर्ष भयो उहाँलाई चिन्न लागेको।
हजुर हजुर।
अनि हाम्रो राजेश दाई भन्छ होइन, म त होइन, राजेश दाई भन्छ होइन, हरेक दाईले दाई भनेर चिन्नु नै हुन्छ है। किनकि उहाँ त कमसेकम उहाँलाई फिल्म क्षेत्रमा खेलेको 20-25 साल भइसक्यो कि।
हजुर हजुर।
20-25 सालमा हामीले नायक भनेर।
नमस्ते अनि नमस्कार। म प्रेम विश्वकर्मा, साधारण युट्युब अर्थात् साधारण नेपाल.कमबाट फेरि म तपाईँहरूको माझ प्रत्यक्ष भिडियोसहित लाइभ आएको छु। र आज यो त हाम्रो यो कतारको ठाउँमा बस्ने साथी हुनुहुन्छ। निकै नै आज भोलिको डेटमा चाहिँ सामाजिक सञ्जाल निकै तातेको अवस्था। महानायक राजेश हमाल चाहिँ हाम्रो देशको महानायक हुनुहुन्न भन्ने चाहिँ दिपा श्री अर्थात् प्राय कतिपय व्यक्तिहरूले पनि भनिराख्नु भएको छ। तर चाहिँ आज उहाँले के भन्दै हुनुहुन्छ उहाँको मुखबाट सुन्न चाहन्छु। स्वागत छ हजुरलाई साधारण युट्युब नेपालमा।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
हजुर मेरो शुभ नाम अभिषेक।
घर चाहिँ कुन ठाउँ?
घर चाहिँ यो प्रदेश नम्बर 5 प्युठान होइन।
प्युठान। हजुर। मैले तपाईँको अहिले चाय खाँदै गर्ने क्रममा चाहिँ साथीहरूसँग भेट गर्दै हुनुहुन्थ्यो। कतिपय यस्तो साथीहरू पनि भेट्यो कि महानायक होइन, महानायक भइदिएबाट हाम्रो मुभीमा पनि आउँथ्यो, कतिपयहरूको मुभीमा आउँथ्यो भन्ने चाहिँ कुरा देखियो होइन। तर चाहिँ तपाईँले भन्ने हुनुहुन्थ्यो महानायक हो, हाम्रो राजेश हमाल नै हो भनेर चाहिँ तपाईँले कुरा गरिदिनु, तपाईँको विचारमा कस्तो लाग्यो उहाँहरूको कुराहरू सुन्दा चाहिँ, ऊ जुन महानायक होइन भन्ने व्यक्तिहरूको कुरा सुन्दा चाहिँ?
अब यो सर यस्तो होइन, यो के भन्छ अरे महानायक होइन राजेश हमाल भनेर त कसैले नचिनेको अवस्था नै हुनसक्छ होइन।
हजुर हजुर।
होइन, अब दिपा श्रीजी अनि कुन चाहिँ गिरी भन्नुभयो?
दिपक, हजुर, हजुर।
दिपक गिरी चाहिँ उहाँहरू को हुनुहुन्छ? एउटा हिजो आएर 4-5 वर्ष भयो उहाँलाई चिन्न लागेको।
हजुर हजुर।
अनि हाम्रो राजेश दाई भन्छ होइन, म त होइन, राजेश दाई भन्छ होइन, हरेक दाईले दाई भनेर चिन्नु नै हुन्छ है। किनकि उहाँ त कमसेकम उहाँलाई फिल्म क्षेत्रमा खेलेको 20-25 साल भइसक्यो कि।
हजुर हजुर।
20-25 सालमा हामीले नायक भनेर दुनियाँले चिनेको,
नजिक आउनु है, नजिक आउनु न।
उहाँलाई विश्वले चिनेको हो क्या।
ए उहाँलाई देखाउनुहोस् मलाई भन्दा।
नायक भनेर विश्वले चिनेको छ।
हजुर हजुर।
तर उहाँ चाहिँ को हो कि त्यो कबाबमा हड्डी किन बन्नुहुन्छ, अरूको विरोध किन गर्नुहुन्छ, किन राजेश भन्दा नायक बन्न खोज्नु भएको हो कि होइन?
मलाई त मेरो अनुसारले त अब कतिपय व्यक्तिहरूले भन्छन् यस्तो हो उस्तो हो भनेर चाहिँ, हुन त दिव्या श्री पनि अब त्यति मुभीमा नखेलेको छैन, 10-11वटा मुभी खेलेकै हो। अब दाल भात तरकारी अनि यो छक्का पन्जा के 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 भन्ने चाहिँ राम्रै हाइलाइटमा आयो। तर चाहिँ आज दर्शकको मन चाहिँ रुवाउनु भनेको चाहिँ एकदम गलत नै हो म मेरो अनुसारले चाहिँ।
होइन, म यस्तो लाग्छ नि त होइन, दिपा श्रीजी खेल्नु भयो होला, त्यो छोटो कुरा छ, उसको ठाउँमा उसलाई छ होइन, राजेशको ठाउँमा राजेशलाई छ, म त हाम्रो ठाउँमा हामीलाई छ, त्यो चित्त दुखाइ केही पनि छैन।
हजुर।
तर के हो भनेपछि आफू एक दुईटा मुभीमा खेले भन्दैमा अरूलाई हेर्न चाहिँ मिल्दैन के, अरूलाई इन्सल्ट गरेर बोल्ने, अरूलाई गिराएर होइन।
इन्सल्ट गर्न मिल्दैन। हजुर हजुर,
नायक हो, दुनियाँले चिनेको छ त, मैले चिनेको छु, हजुरले चिन्नु भएको छ, उसले चिनेको छ होइन।
चिनेको छ एकदम। हामी भन्दा नि हाम्रो बुवा मम्मीहरूले चिनेको छ। हाम्रो बुवा मम्मीहरूको त अझ मन मस्तिष्कमा बसेको व्यक्ति।
किन अब के भनेपछि हाम्रो बुवा मम्मीको पालाको मान्छे हुनुहुन्छ कि राजेश दाई भनेको होइन, उमेरले त धेरै काटिसक्यो होइन, तर हाम्रो बुवा मम्मीहरूको पनि आँखामा बसिसक्नु भएको छ होइन।
बसिसकेको। हजुर,
हरेक मान्छेले चिन्छ, अरू चिन्दैनन् नि, अहिले आएको छ त यो हिरो छ अरे फल्ना यस्तो छ ऊ छ भनेर चिन्दैनन् के।
एकदम। हजुर हजुर,
राजेश भनेपछि दुनियाँले चिन्छ, नायक हो।
दुनियाँले चिन्छ। हजुर
तर एउटा त के भन्छ भनेपछि दिपा श्री र दिपक राज गिरी भन्नुहुन्छ नि, उहाँहरूको स्वयं गलत हो, उहाँहरूले भाइरल हुन खोजेको हो,
हजुर हजुर। बाहिर लकडाउनको अवस्थामा भाइरल हुन खोजेको मेरो अनुसारले त सायद दिपा श्रीको अलिकति दिमाग नभए जस्तो लाग्यो।
भाइरल हुन खोजेको।
किन भन्दा मान्छेले एउटा नायक जस्तो व्यक्तिले आएर चाहिँ सामाजिक सञ्जालमा के महानायक को तपाईँहरूले गराएर मात्रै हो भयो होला, तर हामीले त गराएको छैन भन्दाखेरि एउटा व्यक्तिले चाहिँ महानायक नगराएर हुन्छ र? हुँदैन नि त।
ए यस्तो राजा, एउटा व्यक्तिले भोट नहालेपछि प्रधानमन्त्रीको कुर्सी पाइँदैन भन्ने छैन नि त होइन।
छैन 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 त।
हाम्रो देशमा 50 युवाहरू विदेशमा हुन्छन्, तर हाम्रो मुवा बाबाहरूले पनि भोट हालिरहन्, जितिरहन्, कुर्सीको पद पाइरहन् होइन।
अनि बाहिर छ त अनि।
तर त्यो होइन नि त, दिपा श्रीले नमानेर हुन्छ, हामीले मान्छौँ नि।
हजुर हजुर, एकदम राइट।
दिपा श्री को हो? हिजो आएको 5 वर्ष भयो होला म माने क्या, 5 वर्षदेखि देख्दैछु म, पहिला देखेको छैन मैले, म चिन्दैन, अझै नै चिन्दैन मैले उनीलाई।
भर्खर पहिला त देख्नु भएको थिएन, मैले पनि देखेको थिएन, अझै पनि चिन्दैन। ए मलाई एकदम किन भन्दा
अनि किन उनीले पैसा कमाउने विचार गरे हो, जनतालाई किन लोभ लगाएको, भ्रम पराउने, त्यो मिल्दैन नि त राजा।
भरममा किन भन्नु। पहिलो प्रश्न चाहिँ दिपा श्रीले चाहिँ हाम्रो अनुरोध वैदेशिक रोजगार अथवा विदेशबाट हामीले सोझो ठाडो क्वेसन राख्न चाहन्छौँ। दिपा श्रीज्यू, हुन त तपाईँहरूको यो कुरा चाहिँ चिसिसकेको छ भन्ने चाहिँ अनुभूति गरिन्छ आजभोलिको डेटमा। तर चाहिँ तपाईँहरूले बोल्नुभन्दा पहिला केही सोच्नुहोस्। तपाईँहरूले दर्शकको मन जितेर बस्नु भएको अझै पनि मन जित्नु छ भने तपाईँ पनि राजेश जस्तो महानायक र रेखा जस्तै महानायिका बन्न चाहनुहुन्छ भने तपाईँले मिठो शब्द गर्नुहोस्, मिठो जवाबले, मिठो यात्राले तपाईँ अगाडि बढ्नुहोस्। तर तपाईँहरूलाई हामीले रोक्ने कुरा पनि हुन्न। तपाईँहरूले भोलिको दिनमा राम्रो काम गरेर जानु, हामीले साथ सपोर्ट दिन्छौँ। हामीले हाम्रो देश बेचेर खाने व्यक्तिलाई साथ दिएको छौँ भने हामीले एउटा देशको लागि गर्ने व्यक्तिले चाहिँ हामीले साथ दिन्छौँ। र यस्तै यस्तै युवा हुनुहुन्छ जो कि आज हाम्रो सबको लागि समर्थक जनाउने व्यक्तिहरू यहाँ जस्तै धेरै व्यक्तिहरू हुनुहुन्छ। र हामी यो भन्न चाहन्छौँ, बारम्बार मैले उहाँहरूले पनि मेरो साधारण नेपाल.कममा ल्याइराख्ने गर्ने गर्छु, हेरिदिनु होला। किन?
किनकि मलाई के दुःख लाग्यो भन्दाखेरि राजा होइन, अब हुन त आफू त म गल्फ कन्ट्रीमा भएको मान्छे होइन, पसिना चुहाउनु पर्छ होइन, दुःख नगरेर खानु छैन है।
हजुर, व्यक्ति हो। छैन छैन,
तर दिपा श्री र दिपक राज गिरीले राजेश दाईले चाहिँ अलि हद नै गरे जस्तो के, त्यो मान्छेले अब दुनियाँले चिन्ने कुरो हो नि त, रिस्ता गरे जस्तै होइन, फल्नाले पैसा कमायो मैले कमाउनु पाएन भन्ने त्यस्तो हुन्छ नि होइन।
रिस डाहा गरेको चाहिँ होइन। हजुर हजुर हजुर, एकदम एकदम एकदम
जस्तो अब तपाईँले धेरै पैसा कमाएपछि मलाई पनि त कमाउन मन लाग्छ, म पनि त्यो पदमा हौँ है।
लाग्छ। तर अनि त्यो त्यसरी इन्सल्ट गर्नु त भएन नि त, त्यो इन्सल्ट गर्ने चाहिँ गलत हो।
त्यो चाहिँ त्यो जो दिएको छ त्यसमा खुसी हुन चाहिँ सिक्नु भयो कि उहाँले,
हुनुपर्छ। सिक्नु भएन चाहिँ छलाङ मार्नु भयो धेरै अगाडि।
छलाङ मार्नु भयो, तर धेरै खोज्नुहुन्छ। भोलिको दिनमा के हुन्छ, यस्तै यस्तै भयो भने उहाँले सायद यो ठाउँ पनि पाउनुहुन्न जस्तो लाग्छ कि, यस्तै कुरा गरिरहनु।
यस्तै कुरा गरिराख्नु। र हाम्रो अनुरोध के छ भन्दाखेरि दिपा श्रीज्यू, तपाईँले एउटा तपाईँ पनि चलचित्र क्षेत्रको एउटा राम्रो व्यक्ति हुनुहुन्छ। हामीले हुनुहुन्न भन्दैनौँ, हामीले भर्खर चिनेका छौँ तपाईँहरूलाई होइन। हामीले भर्खर चिनेको छौँ भने तपाईँहरूले कुन कदमले अगाडि बढ्ने, हामीले कसरी चिनाउनु हुने हो, तपाईँले चिनाउनु 5वटा फिल्म हाइलाइट गयो भन्दैमा तपाईँहरूले चाहिँ धेरै स्टार नबन्नु होला। मेरो उदाहरण चाहिँ त्यो छ है, स्टार नबन्नु होला। स्टार जो बन्नुपर्छ महानायक राजेश हमाल र भुवन केसी जस्ता व्यक्ति, जो कि हाम्रो आमा बुवा त के पढाइजाओस्, हाम्रो बाबुबाजेको मन जितेर बस्ने व्यक्ति जो भुवन केसी र हाम्रो राजेश दाई हुनुहुन्थ्यो। तपाईँहरू त आज अझै पनि चर्चामा हुनुहुन्छ, ताकि आजको डेटमा भुवन केसी र राजेश दाई भन्ने, राजेश हमाल भनेपछि चाहिँ बालबच्चाले पनि, बच्चा सानो सानो बच्चाहरूले पनि अझै पनि चिन्छ।
अझै पनि चर्चैमा हुनुहुन्छ
तर तपाईँको नाम दिपा श्री र दिपा गिरी होइन, दिपा गिरी, सरी दिपक राज गिरी, दिपक राज गिरी भनेपछि झ्यासै चिन्दैन, जो मुभी हेर्नेलाई मात्र चिन्छ।
दिपक राज गिरी होइन, अनि के उहाँहरूको के चाहिँ हाइलाइटमा आएको छ होइन, त्यो छक्का पन्जा खेल्नु भयो 1-2 वर्ष है, त्यही नै फिल्म हाइलाइटमा आएको हो क्या। अनि त्यो एउटा फिल्म हाइलाइटमा आयो भनेर अरूलाई इन्सल्ट गर्न मिल्छ त?
मिल्दैन, मिल्दैन एकदम।
अनि के देशै बनाउन लागेको उहाँले एउटा फिल्म बनायो भन्दैमा?
हजुर हजुर।
त्यो हुन्न नि त। अब त्यो भनेको उहाँहरूको एकदमै राजेश दाईले चाहिँ इन्सल्ट गरेर बोलेको हो। मेरो केही चित्त दुखाइ छैन त्यसमा, सबै मेरो लागि बराबर हो होइन।
बस, तर त्यो तपाईँको भन्नु चाहिँ के लास्टमा अब के भन्न चाहनुहुन्छ?
लास्टमा के भन्न चाहन्छु भन्दा नि, नायक चाहिँ राजेश नै हो। अरूलाई पेटमा लात हान्ने काम नगर्नुहोस्। दुनियाँले चिन्छ नायक राजेश दाईलाई भनेर, मैले पनि चिन्छु, तमाम नेपाली जनताले चिन्छन् 3 करोड है, त्यसमा म पनि छु।
हजुर हजुर हजुर।
तर म धेरै सपोर्ट दिन्छु फेरि,
होइन, राम्रो काम गर्ने व्यक्तिले हिँड्छ भने, तर चाहिँ मैले यो
सपोर्टमा उफ्रिने मान्छे हो।
हजुर हजुर।
अब त्यस विषयमा के हुन्छ भनेपछि राजेश दाईले टच नगरौँ होला होइन।
ल,
दिपा श्री, दिपक राज गिरी, तपाईँ आफ्नो ठाउँमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जे खाने हुनुहुन्छ त्यही खानुहोस्।
आफ्नो ठाउँमा हुनुहोस्।
ए छिटो के?
तपाईँहरू
अरूको भाग खोज्ने काम चाहिँ प्राय नगरिदिनु होला भन्ने अनुरोध छ। म अभिषेक, प्रदेश नम्बर 5 प्युठानदेखि बोलिरहेको छु।
पक्कै पनि नमस्ते। मेरो साधारण युट्युब.com, साधारण नेपाल.com हेरेर साथ दिने लाखौँ तर दर्शकलाई चाहिँ मेरो तर्फबाट thank you so much भन्छु। यो भिडियो पक्कै पनि दिपा श्री पुगाउनु होला भन्न चाहन्छु र अन्त्यमा तपाईँहरूसँग म बिदाई हुन चाहन्छु। हस्त नमस्ते।